लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को नयाँ दुई दिनको योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्घीय छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै ती दुई दिनका योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र अब हामीले ती दुई दिनको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अगाडिको दिनको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको डिसेम्बर 16 तारिक र नेपाली महिनाको चाहिँ पुस 1 गते अनि तिब्बती महिनाको चाहिँ 6 घिसुचप दिन अर्थात् 27 गते पर्न गएको रहेछ। र भन्दै अब त्यस दिनको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि त्यस दिनको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको छ। अब मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि त्यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब त्यस योग चाहिँ के कस्तो योग रहेछ त भन्दाखेरि अब त्यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि त्यस दिनमा के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ हामीले सोल्खाहरू, सुङमाको पूजाहरू है, धर्मपालाको पूजाहरू, सेर्केमहरू गर्नका निम्ति एकदमै राम्रो दिन मानिन्छ। र अब त्यसै दिनमा चाहिँ हामीले इष्टदेवहरूको पूजाहरू गर्न है, अनि अब इष्टदेव भन्नाले चाहिँ अब हामीले तिब्बती शब्दमा चाहिँ हिदमगिल्हा भनेर पनि भन्ने गर्दछौँ। र अब ती इष्टदेव आफ्नो इष्टदेव हुन्छ, जन्मिन्दको इष्टदेव हुन्छ है। अनि ती इष्टदेवको हामीले कुनै पनि अब मूर्तिहरू भयो है, अनि फ्रेमहरू, कुपारहरू भयो, अनि थङ्गाहरू भयो, जे जति सकेर है, जे जति सक्छ अब हामीले त्यसको स्थापना गरेर अनि त्यस आफ्नो इष्टदेवको सधैँ नै जप ध्यान साधनाहरू गरेमा अनि धेरै राम्रो भएर जानेछ। र भन्दै अब अर्को चाहिँ व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि त्यस दिनलाई राम्रो मानिन्छ। र ज्ञानहरू वृद्धि गर्न भयो अनि कुनै पनि काम कुरोहरूको निम्ति है, जागिरहरूको निम्ति, विदेश यात्राहरू गर्नको निम्ति पनि त्यस योगलाई राम्रो मानिन्छ। र भन्दै त्यस दिनमा चाहिँ कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति एकदमै राम्रो योग मानिन्छ। र भन्दै अब त्यस दिनको यो योगको फल राम्रो छ। र अब अर्को चाहिँ हामीले फेरि नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि नमगो चाहिँ तपाईँको भाग पर्न गएको छ। अनि भाग नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भाग नमगो परेको बेलामा चाहिँ विवाह सम्बन्धित कुनै पनि कार्यहरू चाहिँ गर्न हुँदैन। जस्तै अब केटीहरू मङ्नी गर्न जान भयो, ढोकभेटहरू गर्न भयो है, इङ्गेजमेन्टहरू, यस्ता अब कुनै पनि विवाह सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। अनि ती भग्नामगो महिनामा तिनवटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको चाहिँ अब तिब्बती महिनाको चाहिँ 6 घिसो दिन 27 गते परेको छ। त्यसै गरी अनि 7 गते, 17 गते र 27 गते यी तिनवटामा चाहिँ भग्नामगो पर्ने गर्दछ। र भन्दै अब यस भग्नामगोलाई राम्रोसँगले याद गरिराख्नुहोस् होला कहिले कहिले पर्ने रहेछ भनेर है। र भन्दै अब अर्को चाहिँ अनि फेरि यो ल्हासा सोक्सा अनि सेसा बारेमा हेर्नु पर्दाखेरि अब ल्हासा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने बार हो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तिनवटा ल्हासा सोक्सा सेसालाई चाहिँ हामीले अर्को चाहिँ ल्हासा भनेर देउबार, सोक्सा भनेर प्राणबार अनि सेसा भनेर मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। र भन्दै अब यो ल्हासा सोक्सा सेसा चाहिँ अब कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब यो मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तलोको चाहिँ ल्हासा पर्न गएको छ। र अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तिनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरिराख्नुहोस् होला। अब यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ। भन्दै अब अर्को चाहिँ त्यस दिनको पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ पौनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब त्यस दिनमा पौनापातहरू गइहाल्नु परेमा यी उत्तर दिशा पारेर जान सक्नुहुनेछ। भन्दै अब अर्को चाहिँ त्यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब त्यस तिब्बती महिनाको 6 निसुचाप दिन 27 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अनि अब त्यस दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ कुशल कार्यहरू वृद्धि हुन्छ भनेर बताएको छ। र भन्दै अब हजुरहरूले कपालहरू काट्न सक्नुहुनेछ। त्यस दिनमा दिन राम्रो छ भन्दै अन्तमा अब हामीले फेरि त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समयबारे हेर्नु पर्दाखेरि अब त्यस दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो छ, अनि रात्रिमा 9 बजेको राम्रो छ, अनि बिहान पाखा 4 बजेको राम्रो छ। यी तीनवटा समयहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब त्यस दिनको योगको फलहरू यति नै छ। फेरि हामीले अर्को दिनको योग फललाई हेर्नु पर्दाखेरि अब अर्को दिनको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको दिसम्बर 17 तारिक र नेपाली महिनाको चाहिँ पुस 2 गते अनि तिब्बती महिनाको चाहिँ 6 निसुचाब्गे अर्थात् 28 गते पर्न गएको छ। र अब त्यस दिनको योगको फल चाहिँ के पर्न गएको रहेछ त भनेर हेर्नु पर्दाखेरि अब त्यस दिनको योगको फल चाहिँ तपाईँको छुलुङ ठेपा पर्न गएको छ। अब छुलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि लुङ भन्नाले चाहिँ वायु, जल र वायुको योग पर्न गएको छ। अनि त्यस योगलाई चाहिँ हामीले अनानुकूल योग भनेर भन्ने गर्दछौँ। अब त्यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब त्यसै योगमा चाहिँ हामीले कुनै पनि विवाह सम्बन्धित कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब त्यस दिनमा हामीले मित्रहरू गाँस्न हुँदैन, मित्रहरू गाँसेमा पनि चाँडै छुटेर जानेछ। र भन्दै अब अर्को चाहिँ त्यस दिनमा चाहिँ अब कुनै पनि विदेश यात्राहरू पनि गर्न हुँदैन। र भन्नुपर्दाखेरि अब त्यस दिनमा कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुँदैन। र अब त्यसै योगलाई चाहिँ हामीले शत्रुहरू दबाउने कार्यहरू गर्नका निम्ति चाहिँ शुभ मानिन्छ। र भन्दै अब त्यस दिनमा फेरि दुईटा योगको फल पर्न गएको छ। र अब अर्को योगको फल चाहिँ के कस्तो रहेछ त अनि कति बजीदेखि रहेछ त भनेर हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको दिनको 2 बजेर 12 मिनटदेखि चाहिँ फेरि मेचु ठेपा पर्न जान्छ। अब मेचु ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, अग्नि र जलको योग पर्न गएको छ। अनि त्यसै योगलाई चाहिँ हामीले मृत्यु योग भनेर भन्ने गर्दछौँ। अब त्यस दिनको योग फलहरू के कस्तो रहेछ त भन्दाखेरि अब त्यस दिनको त्यस 2 बजेर 12 मिनटदेखि उताको योग फल पनि एकदमै नराम्रो योग फल छ। र अब त्यस दिनमा के कस्तो कार्य गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब त्यसै दिनमा चाहिँ कुनै पनि शुभ कार्य नयाँ कार्यहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब त्यस योगलाई चाहिँ हामीले एकदमै दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिन्छ। र भन्दै अब त्यस दिनमा चाहिँ एकदमै लामो यात्राहरू, टाढो यात्राहरू पनि गर्न हुँदैन। अनि गाडी घोडाहरूतिर हिँड्दाखेरि पनि हामी धेरै नै सतर्कता अपनाएर हिँड्नुपर्ने हुँदछ। अब मरण योग परेको कारणले गर्दाखेरि दुर्घटनाहरूतिर पनि पर्न सक्ने सम्भावना हुन्छ। र भन्दै अब त्यस दिनको दुईटै योग फल एकदमै नराम्रो छ। र अब अर्को चाहिँ हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो चु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ त्यस दिनको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ त्यस दिनको नमगो चाहिँ फेरि धुर पर्न गएको छ। अब धुर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ धुर नमगो परेको बेलामा चाहिँ मृतकको दाह संस्कारहरू गर्न हुँदैन। अब त्यस दिनमा चाहिँ अब हामीले कुनै पनि मृतकको दाह संस्कारहरू चाहिँ गर्न हुँदैन। र भन्दै अब त्यस धुर नमगो पनि महिनामा 3वटा पर्ने गर्दछ। अनि कहिले कहिले पर्दो रहेछ त भनेर हामीले त्यसलाई पनि हेर्नु पर्दाखेरि अब त्यस दिनको तिब्बती महिनाको 6 निसुसब्गी 28 गते हो। त्यसै गरी 8 गते, 18 गते र 28 गते यी तीनवटामा चाहिँ धुर नमगो पर्ने गर्दछ। र भन्दै अब अर्को चाहिँ त्यस दिनको अब फेरि ल्हासा सोक्सा अनि सेसा विषयमा हेर्नु पर्दाखेरि ल्हासा भनेर पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने दिन हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तनहरू गर्न हुने दिन हो। अनि सेसा भनेर कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बारलाई भनिन्छ। र अब त्यस दिनको यो लासा सोक्सा अनि सेसा चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ अब त्यस दिनको यो लासा चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फग्लोको चाहिँ लासा पर्न गएको छ। र अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, ढुक्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि अर्को चाहिँ साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ।
र अब यी तीनवटा ल्हासा सोक्सा सेसाहरू हजुरहरू कुन कुन लोको पर्न गयो राम्रोसँगले याद गरेर राख्नुहोस् होला। यी सधैँ पर्मानेन्ट बस्ने गर्दछ भन्दै अब त्यस दिनको फेरि पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ अब त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। र अब त्यस दिनमा पाहुनापातहरू गइहाल्नु परेमा दक्षिण दिशा पारेर जान सक्नुहुनेछ भन्दै अब अर्को चाहिँ अब त्यस दिनको यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब त्यस दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब त्यस दिनमा चाहिँ कपालहरू काट्न नहुने रहेछ। अनि त्यसै दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यस दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ झै झगडाहरू हुन सक्छ भनेर बताएको छ। र भन्दै अब त्यस दिनमा कपालहरू काट्नु हुँदैन, काट्ने दिन राम्रो छैन रहेछ भन्दा अन्तमा अब फेरि हामीले समयबारे हेर्नु पर्दाखेरि अब कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब त्यस दिनको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो छ, अनि दिनमा तपाईँको 3 बजेको राम्रो छ, रात्रिमा 7 बजेको राम्रो छ, अनि बिहान पाखा 2 बजेको राम्रो छ। अब यी चारवटा समयहरू राम्रो छ। हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ भन्दै अब त्यस ती दुई दिनको योगफलहरू यति नै छ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति पनि हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजनाले हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले यस विषयमा सरल तरिकाले घरै बसेर जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्का खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो थुजिचे।